हाई एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। गुड मर्निङ साथीहरू। हामी चाहिँ नि अब यहाँ शकुन्तला र म चाहिँ नि मर्निङ वाक गर्ने हिँडेको, हुन त तिनजना हिँडेको गरेको हो। अब देवर बाबु त उहाँ पर अगाडि पुगिसक्नु भएको गरेको छ हो, उहाँ अगाडि बाबु गट्टो परिराख्नु भएको गरेको छ। अनि हामी चाहिँ यहाँ यसरी हिँड्दैछौँ, पुरा ठाडो उकालो चढेको, अलिकति सास लिनु भ्याएको छैन हो, स्याहार फ्याफा भइराखेको गरेको छ। अब कहाँसम्म पुगिन्छ वर्ष हेर्दै गर्नु होला। हेर्नु देवर बाबु गप्टो परेर टाङ टाङ टुङ टुङ टाङ टुङ टुङ गरिरहनु भएको गरेको छ। Good morning Shakuntala.
Good morning.
Good morning. लु हाम्रो देवर बाबु यहाँ एक्सर्साइज गरिरहनु भएको छ। अब हामीले बल्ल बल्ल भेटायो बाबुलाई एक्सर्साइज गर्दै। त्यहाँ चाहिँ पर त्यो तिनजना दिदीहरूले चाहिँ नि साग बोकेर हिँडिरहनु भएको छ हो। यहीँ डोकोमा घाँस त अब घाँसै हो, तर मान्छेले खाने घाँस हो। उहाँहरूले चाहिँ पुरा अब यो चाहिँ अब नारायण थान पुऱ्याइदिनु, नारायण थान पुऱ्याउनुहुन्छ हो। तिनजना होइन चारजना पो हुनुहुँदो रहेछ। लु मर्निङ वाक गर्दै हो। यस्तो गर्मी भएको छ, स्याहार फ्याफा। हुन त अरू बेला पनि सधैँ मर्निङ वाक आउँथ्यो कि, तर आज चाहिँ यस्तो माथितिर जाउँ न भनेर चाहिँ नि हिँडेको हो। अब कति समय माथि हुन्छ वर्ष हेरौँ, कतिसम्म माथि पुगिन्छ पुगिँदैन। अलिकति फेरि घरमा गएर केटाकेटीहरूलाई माम खुवाएर स्कुल पठाउनु पर्ने भ्याउनु पर्ने हुन्छ हो। त्यही भएर हेर्दै जाउँ कहाँसम्म पुगिन्छ ओर्लिन्छ। लु साग हुने पनि दिदीहरू पनि यहाँ आइपुग्यो, हामीहरूले भेटिसक्यो। नारायण थान पुग्नु हुँदैन उहाँहरू। यहाँ देवर बाबु देवरानी चाहिँ यता छ, म चाहिँ नि यहाँ छु। लु हामी त त्यति माथि पुगेन ओरेन हो। अब यहाँ फर्किसकेको ओरेको, घर जाँदै हो हामीहरू। यहाँ माइक्रो नि खाली खाली गएको छ। हामीहरू नहिँड्ने बेलामा त्यसरी माइक्रो खाली हुन्छ ओर्छ। हामी कहीँ हिँड्ने बेलामा चाहिँ नि पुरा प्याक हुन्छ ओर्छ, फेरि माइक्रो आउँदै आउँदैन हो। ल अब जिउभरि खल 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 पसिना आएको रहेको छ, कस्तो फ्रेस आनन्द मुड पनि फ्रेस भएको रहेको छ। बिहान मर्निङ वाक हिँडेको त मजा छुट्टै हुन्छ क्या साथीहरू। के साह्रो मोबाइल हरायो हो मेरो त हिँड्दा हिँड्दा।
भोक लाग्यो, अचारसँग भात खाने।
यहाँ भोक लाग्यो, यहाँ भात खाँदै रहेछ। म भन्दै थिएँ त नि चटपटी बनाउँछु ओर्छु भनेर, नबनाउनु नबनाउनु भोलि पर्सि खाउँला ओर्ला यहाँ आउनु भनेर नि।
अर्को शनिबार खाऊँ ल।
ल यहाँ परोठा खान आएको, 8 बजी भात खा, त्यही भएर 8 बजी खाएको भोक लाग्यो।
8 बजी भात खाएको नि। मिटिङमा गएको थियो, बाबु मिटिङमा।
ए 10 बजी भात खाएको हामी त यहाँ भोक लागेर आयो।
रोटी रोटी थोरै खायो
यहाँ धनियाँ चाहिँ धनियाँ ल्याइदिएको परोठामा हाल्नलाई
काटेर राखेको।
हो। सो हाम्रो यो शकुन्तलाले चाहिँ नि मिठो एकदम मिठो परोठा बनाउँछ कि, उसले बनाएको परोठा त अहिलेसम्म झन्डिरहेछ। यो परोठा अब हामीले खाएको ओरेको भिडियो चाहिँ नि स्पेसल कसलाई चाहिँ मनपर्छ भने यो भिडियो देख्ने बित्तिकै थुक्निँदो होला, सम्झिँदो नै होला शकुन्तला दिदी शकुन्तला दिदी भनेर सम्झिँदो होला है। ऊ चाहिँ अब को हो भने चाहिँ नि मेरो भदैनी क्या, मेरो भदैनीलाई चाहिँ एकदम मनपर्छ रहेछ शकुन्तला दिदीले बनाएको परोठा भनेर। अब सानोमा चाहिँ बनाएर खुवाएको गरेको थियो नि त त्यतिखेर, होइन त शकुन्तला? अनि त्यतिखेरको चाहिँ नि एकदम याद आउँछ रहेछ यो शकुन्तलाले बनाएको यो भिडियो त उसले त हेर्छ नि त, यो मेरो भिडियो हेर्छ। आहा शकुन्तला दिदीले बनाएको परोठा कान्छे दिदी भनेर त उसले त याद गर्छ। यस्तो मिठो गरेर बल्ल लाइट आयो, ओहो लाइट आयो, ल धन्यवाद छ।
गर्नुभएको थियो अघि नै, किन नगर्नु भयो?
कस्तो मजाले बनाउँछ क्या उसले त परोठा।
हामीले बनाएको जस्तो हुँदैन फेरि, खै बनाउनु रहेछ।
परोठा त अब बनाउनु नआउने त होइन हामीलाई पनि, हामी पनि तराईकै मान्छे हो है, बनाउनु त सब थोक आउँछ ओर्छ। अलिकति अब के मिसाउँछ उसले हो, यसरी मिठो गरेर बनाउँछ रहेछ, अलिकति माया पनि मिसाइदिन्छ कि हामीहरूलाई भनेर होला।
त्यति साह्रो यो अब यत्रो नाक पनि यत्रो नबनाइदिनु है त।
त्यही भएर होला कस्तो मिठो हुन्छ, अझै तात्तातै खानुपर्छ रहेछ, एकदम मिठो हुन्छ। यो अब तात्तातै नखाने हामी, बल्ल एक पिस भएको रहेछ, बिस्तारै बिस्तारै खाने सबैजना, यो सबै हुन्छ पाकिसक्छ रहेछ नि। अनि मजाले यहाँ चारजना छ, यहाँ बाबाना छ, शकुन्तला छ, उता देवर बाबु हुनुहुन्छ उता रुममा, हामी तिनजना भयो चारजना भयो, मजाले बसेर खाने ओर्ने हो। त्यही भएर अब हुन त आउनु हुनु क्या, तल झर्नु आउनु, हाम्रोतिर चटपटी बनाएर खानुपर्छ जस्तो भनेको थिएँ। अब होइन परोठाको कुरा निस्केर कहाँबाट, अब ल ठिकै छ नि त परोठा खाउँ न त दिदी भन्नु थाल्यो।
अब बहिनीले भनेको कुरा नै भन्नु सकेन क्या फेरि, त्यही भएर हुन्छ ओके छ। अब चटपटे भन्ने चिज अब बिस्तारै बिस्तारै खाउँला। अब उसको पनि त अब छुट्टी भएको बेलामा होइन, छुट्टी भएको बेलामा अब त्यस्तै हो, अब टाइम मिल्दैन ओर्दैन।
बनाउनु भनेर
अनि यसो ल छुट्टी भएको बेलामा ल नि त खाउँला नि त भनेर ल बनाऊ बनाऊ खानुपर्छ भनेर अनि यहाँ परोठाको बन्दोबस्त गर्दैछ हाम्रो शकुन्तलाले।
अब फेरि मालिकले चिल्लो खाँदैन, उसलाई चाहिँ अलिक चिल्लो नहालेको बनाउनु।
हाँ
मालिकले चिल्लो खानुहुन्न, उसलाई चाहिँ अलिक चिल्लो नभएको बनाउनुपर्छ।
हो होइन, चिल्लो त अब हामीलाई पनि कम गऱ्यो भने त्यस्तै हो।
यहाँ अलिक चिल्लो भयो,
त्यस्तो धेरै छैन चिल्लो।
ठिक्क हुन्छ ओर्से।
चिल्लो हालेपछि यहाँ तलको अलिक ठिक्क छ कि, यो चाहिँ अलिक चिल्लै भएको। ए यहाँ पनि
यस्तो एउटामा हाले एउटामा नहाले भने ठिक हुन्छ।
ठिक्क हुन्छ, धेरै चिल्लो सिल्लो पनि खानुहुन्न फेरि। उता के अरे चिल्लो धेरै खायो भने के हुन्छ अरे, ग्यास्ट्रिक हुन्छ, अनि के भन्छ नि कोलेस्ट्रोल हुन्छ, त्यस्तो हो क्या।
ग्यास्ट्रिक हुन्छ, कोलेस्ट्रोल हुन्छ, के के हुन्छ।
चिल्लो कम गरेको राम्रो हुन्छ ओर्छ। ल आउनु आउनु है, को कोलाई परोठा मिठो लाग्छ मनपर्छ ओर्छ, आउनु आउनु ल, मलाई म्यासेज गर्नु कमेन्ट गर्नु होला नि, आउनु आउनु।
प्रेसर छ, नुन किन खानु
ओहो परोठा रेडी भयो यहीँ।
मलाई चाहिँ ठिक छ होइन,
लु आऊ है आऊ है आऊ है सबैजना आऊ है। ए कस्तो भयो त श्रीमतीले बनाएको, मिठो हो नि?
अँध्यारो देखाएको छैन दिदी, अँध्यारो देखाएको छैन। अँध्यारो
त्यहाँ त अब देखेछ, अब झ्यालको लाइटले गरेर नि अलिकति यसरी यसरी।
माथि नि तपाईँको त्यो लुगा लाग्छ भनेको
ल त कस्तो भयो एकचोटि भनिदिनु त।
एकदम दामी मिठो।
परोठा एकदम दामी मिठो।
एकदम दामी मिठो।
ल अब हुन त अब
मलाई चाहिँ ठिक्क छ, तपाईँहरू चाहिँ अलिक नुन लाग्दैन, नुन लाग्यो भने टक्क मिठो हुन्छ।
होइन यो नुन खोर्सानी त
होइन, हामी बिल्लै खान्छौँ।
मुलाको अचार खाने हो कि मैले बनाएको मुला अचार?
ठिकै हुन्छ ओर्छ।
ए
दिदी मैले बनाएको मुला अचार खाने हो कि?
त्यो बिग्रिएको छ, त्यो बनाएको छ।
बनाउँछ छैन?
बनाएको
अँ अस्ति
टेस्ट गर्नु न अनि थाहा हुन्छ।
झिङ्गो त अलिकति एक दुई पिस
त्यो के भन्छ के अरे, त्यो
मिठो
के भएको
खाएँ ल। हामीले परोठाको चाहिँ मुकबाङ हो क्या यो साथीहरू, कस्तो लाग्यो त परोठा?
खानु ल।
बिग्रिसकेको छ, त्यो
मिठो मिठो।
कस्तो बनाएको भन्छ हौ मैले बनाएको अचार
के भन्छ ए अस्ति
हेर्दाखेरि कति राम्रो छ।
कस्तो मजाको
उयो ऊ चाहिँ बनाएको छ क्या त्यो के अरे
खोर्सानी छ कि फेरि
ढुरी बनाएछ भन्नुभयो?
छैन। ढुँडी यहाँ हेर्नु त, ढुँडी पराएको दिदी।
के भन्छ त्यो नामै आउँदैन हौ,
अनि छैन त हौ,
उसले त
काउली। काउली चाहिँ बिग्रिएको थियो क्या अस्ति नै।
हुन्छ।
काउली पनि मिक्स गरेँ।
काउली र हो ए त्यसमा खोर्सानी पऱ्यो।
काउलीको मिठो लाग्दैन? मलाई त काउलीको सुकुटी, मुलाको सुकुटी, काउली मुलाको चानाहरूको सुकुटी बनाएर राख्छ नि, त्यो त एकदम मिठो लाग्छ फेरि।
कस्तो मिठो छ,
सुरुमा यो चलाइ नचलाइ
सिन्की गुन्द्रुकहरू त
ए काउली यही हो सुकाएको।
राख्यो भने चाहिँ लास्टै मिठो हुँदो रहेछ होइन। चलाएपछि चाहिँ
धन्यवाद छ, मिठो छ त हौ।
कस्तो मिठो रहेछ।
मैले फर्स्टचोटि बनाएको अचार यही हो, मिठो भएछ, मिठो लाग्यो कि मलाई पनि आफूलाई।
ए खोर्सानी खोर्सानी लबर
सुरुमा चाहिँ लास्टै मिठो थियो क्या।
चट्ट पिरो पनि रहेछ।
खोर्सानी बाबालाई मिठो।
2 घाम 3 घाम सुकायो।
मिठो।
यो पालो बुढोले माया गरेर यो अचार मुला सुकाइदियो हो नि त नि, 2 घाम 3 घाम। नभए आलो मुला छिटै बिग्रिँदो रहेछ नि दिदी खाना थालेपछि है।
हात हालेपछि बिग्रिन्छ।
अँ अहिले मजाले कुरुकुरु हुनुपर्छ कि ओइलिनु पर्दछ।
फेरि धेरै कुरुकुरु भयो भने हुन्छ।
तिमी आफूले बनाएको तिमी आफूलाई कस्तो लाग्यो त?
मजाले खायो ठिक्कै म भन्नु होइन, अलि खुने खाने भएछ कि भन्नु आलु के त्यो ठुलो ठुलो मिक्स अलिक मिक्स रहेछ त्यसले पकाउनु।
त्यही त हो त खोरे खारे।
रोटी सकिहाल्यो।
हामी यहाँ खाएर ओरेर एक पिस खायो, यहाँ अब अर्को पिस छ यहाँ खाँदै उता उसले चाहिँ बनाउँदैछ तातो तातो।
थाल जाँदै
उहाँ बनाउने यहीँ सिद्धिसकेर क्या यहाँ बाबुको, त्यही भएर उहाँ बनाउने यहाँ तातो तातो। अब यहाँ हामी चाहिँ तातो तातो खाने भने क्या यहाँ।
आज त मलाई मेरो बुढाले मन पऱ्यो भने खानु भयो नि, खुसी लाग्यो है। नभए कहिले ए खानै मान्दैन।
यो रोटी
आफ्नो बुढोले खाएपछि जे पनि मन पऱ्यो कि ह्याप्पी लाग्छ कि।
खानलाई चाहिँ नि मेरो भदैनीलाई चाहिँ धेरै मिस गरिरहेको छु। आइज है रियासना, आइज है रियासना परोठा खानलाई मेरो भदैनी।
अब म आएको बेला नि बनाइदिउँला तपाईँको रियासमा भदैनी आएको बेला पनि बनाइदिन्छु।
आइज ल खानलाई परोठा कहिले इक्जाम सिद्धिन्छ ओर्छ है।
उनको यहाँ उयो उज्जवल हुनु पऱ्यो।
यहाँ फुपा छौँ, फुपासँग पनि जिस्किनु पर्छ ओर्छ। आइज है परोठा खानलाई। लु मामुले बनाएको परोठा कस्तो लाग्यो बाबु तिमीलाई?
मिठो लाग्यो किनभने हामी 45 छोरा होइन,
मिठो लाग्यो? तिमीलाई त एकदम मिठो लाग्छ अरे नि त मामुले भन्नुभएको, त्यहाँ मामुले भन्नुभएको परोठा त मिठो लाग्छ अरे नि त हो।
मिक्सै गर्छ भने मजाले
45 छोरा उसलाई कति रमाइलो लाग्यो।
अनि अचार किन नखाएको त?
अनि कति दिन नबोले त नि बबिताको पछि मेरो भाइ बोल्यो ए नबोलेर अहिले बोल्दैन नभए कस्तो काली कोठामा जब भाइ लिएर गाडी हिजो नि काले काले खोइ काले भनेको ठिक हेरेर भाग्दै
अचार किन नखाएको क्या यहाँ अचार हालेर खानु मन लाग्दैन? हो यहाँ हामीले अचार परोठा सरोठा खाएर ओरेर सिद्धिसक्यो, फेरि परोठा बनाउँदैछ यहाँ हाम्रो शकुन्तलाले। यहाँ भर्खर आइपुग्यो छ बाबु पनि, अब अचार चाहिँ नखाने रे, पिरो हुन्छ रे भन्दै परोठा खाँदैछ। हामी यहाँ खाएर बस्दै, यहाँ छोरा खाँदै, त्यहाँ आमाले यहाँ बनाउँदै, एकजना बेल्ने एकजना उहाँ माथि पकाउने के। ल शकुन्तला धेरै धेरै धन्यवाद, परोठा बनाएर खुवायो अरे हामी सबैजनालाई धेरै धेरै धन्यवाद छ।
मिठो मिठो परोठा।
यसरी नै फलोस् फुलोस् ओरोस् हाम्रो शकुन्तलाको। अब तातो परोठा खायो अरे यहाँ मजाले गफसफ भयो अरे, गफ पनि लामछाने र लामाको कुरा, गफ खाने कुराकानी यहाँ त्यहाँ यताउति भयो अरे। देवर देवरानीहरू सबैजनासँग कुरा गऱ्यो, हाँस पनि उठ्यो रिस पनि उठ्यो लामछाने र लामाको बिचमा। त्यस्तै छ जिन्दगानीमा, अब के गर्नु र साथीहरू।
जहिले पनि डिस्कस गऱ्यो भने नि लामा लान्छ नि।
लामा र लामछानेको मात्रै हुन्छ ओर्छ, के गर्नु र, अब त्यस्तो हुन्छ ओर्छ यहाँ।
हो, यो भिडियो चाहिँ हाल्दै भाउजू, लामा र लाम्छानेको
नभए पनि नहुने।
त्यस्तै भिडियो हाल्नु रे यहाँ लामछानेले, त्यस्तै भिडियो हाल्नु रे।
यो चाहिँ भिडियो, यो भिडियो चाहिँ हाल्यो भने भाइरल हुन्छ।
एकदम भाइरल हुन्छ रे यहाँ।
अनि लामा र लाम्छानेको अनि त्यहाँबाट टक्कर पर्छ यहाँ।
उनीहरू पऱ्यो लामछाने, त्यही भएर हामी यहाँ दुईजना दिदीबहिनीले म यहाँ लामा पऱ्यो नि त, त्यही भएर चाहिँ नि अघि यस्तो डिस्कस परेको थियो मजाले क्या, हाँस पनि उठ्ने रिस पनि उठ्ने।
अब लाम्छानेसँग बिहे गरेर आइसकेको मान्छे कसरी लामा पऱ्यो क्या?
होइन र पनि त नि नपरे पनि अब हुन त अब हामी बिहे गरेर आइसकेपछि लामछानेमै परिसकेपछि त होइन, हुन त अब हामी त लामछाने नै भयो नि त, अब लामछाने नै भयो।
लामो छैन पनि नपर्ने, लामो शकुन्तला
र पनि बेला बेलामा चसक्क यसो लामा है यस्तो भन्दाखेरि चाहिँ अलिकति चसक्क हुन्छ क्या, सियोले काँचो घोचेको जस्तो हुँदो रहेछ क्या मुटु, होइन शकुन्तला?
हो,
मजाक
त्यस्तो हुँदो रहेछ क्या।
अब हामीले त हुँदैन, हामी लाम्छाने त हुँदै हुँदैन नि।
हुँदैन, हजुर पऱ्यो अरू छोरा अनि हामीहरू पऱ्यो छोरी, होइन त? छोरी भएर जुनी लिनुपर्छ, अनि त्यसपछि थाहा हुन्छ कस्तो के हुँदो रहेछ भने मुटु चस्स भन्ने त्यस्तो क्या। ल त्यस्तै छ जिन्दगानीमा, कहिलेकाहीँ यसो रमाइलो ख्याल ठट्टा यसो मजाको यसो जिस्किनु पर्छ ओर्छ भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो लिएर हजुर हामी फेरि आउनेछु। के कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। बाई बाई साथीहरू।